विशेष गरेर डिजिटल युगमा प्रविधिको अनियन्त्रित प्रयोगले बालबालिकाको जीवन, पारिवारिक सम्बन्ध र सामाजिक स्वास्थ्यमा पार्ने गम्भीर असरको कथामा बनेको चलचित्र हो भनेर यसलाई भनिएको छ। यो चलचित्र आजबाट प्रदर्शनमा आउँदैछ र यो चलचित्र कस्तो बनेको छ यसमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगै सिङ्गो नेपाली चलचित्र क्षेत्रका बारेमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ यस चलचित्रका निर्देशक यादव कुमार भट्टराई। उहाँ सृजनशील ढङ्गले सामाजिक विषयवस्तुमा चलचित्र निर्माण निर्देशन गर्दै आउनुभएको छ। यसअघि कृष्ण धारावासीको कथा झोला, त्यसैगरी दाइजो प्रथा विरुद्धको चलचित्र भोर लगायतका चलचित्रहरू समेत निर्माण निर्देशन गरिसक्नु भएको छ। आज हामी कुरा गर्दैछौँ चलचित्र निर्देशक यादव कुमार भट्टराईसँग। नमस्कार,
नमस्कार सरोजी,
यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
सबैभन्दा पहिला त अग्रिम शुभकामना, बधाई पनि।
हजुर, धेरै धन्यवाद।
एउटा अर्को चलचित्र सृजनशील र सामाजिक कथावस्तुमा झिल्को लिएर यहाँले आउनुभएको छ।
हजुर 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 हजुर
अब लामो समय सञ्चारकर्म हैन, पत्रकारिताको समेत यहाँलाई अनुभव छ। अडियो भिजुअल विधामै यहाँले काम गर्दै आउनुभएको छ विशेष गरेर हैन।
हजुर
अब यसमा डिजिटल युगमा प्रविधिको अनियन्त्रित प्रयोगले बालबालिकाको जीवन, पारिवारिक सम्बन्ध र सामाजिक स्वास्थ्यमा पारेको असर, यो कथा वस्तुमा यहाँले चलचित्र निर्माण गर्नुभएको छ।
हजुर हजुर हजुर।
कस्तो लागिरहेको छ आजबाट प्रदर्शनमा आउँदैछ?
म अत्यन्तै उत्साहित छु। हामीले हाम्रो टिमले यो विषयवस्तुमाथिको गम्भीरतालाई महसुस गरेर आजभन्दा 3 वर्ष अगाडि नै यो विषयलाई छानेर यसमाथि हामीले अत्यन्त गहन अध्ययन गरेर र जुन त्यो अध्ययन गर्दा हामीले हाम्रो समाजमा डिजिटल एडिक्सनको कारणले गर्दा जुन समस्या बनिरहेको देख्यौँ, त्यसमा पनि एउटा परिवार र अझ बालबालिकाहरू त्यसबाट सबभन्दा गम्भीर रूपमा पीडित भएको देख्यौँ। निर्दोष ती बालबालिकाहरूलाई हामी आफूले कस्तो किसिमको व्यवहार गरिरहेका छौँ, अझ मोबाइल एडिक्सनमा फसाएर मोबाइलको कारणले गर्दा उनीहरूमाथि भइरहेको जुन किसिमको स्वाभाविक विकासलाई अवरुद्ध भइरहेको छ, हामीले हाम्रो परिवारका अभिभावकहरू कसैले पनि महसुस गर्न सकेका छैनौँ र त्यसलाई जुन किसिमले गम्भीर रूपमा लिनुपर्ने थियो, यो विषयवस्तुलाई, यो एडिक्सनमा फँसिरहेको बच्चालाई हामीले कसरी बचाउन सक्छौँ अथवा हामीले के गरिरहेछौँ, हाम्रो कारणले यो कति फँसिरहेको छ भनेर हामी कसैले पनि अभिभावकहरूले जिम्मेवार भएर सोचेनौँ, जसको कारणले गर्दा बच्चाहरू यस्तो अवस्थामा पुगेका छन् कि हामीले अध्ययन गर्दा बिरामीहरू भेट्यौँ, प्रत्यक्ष रूपमा पीडितहरूलाई भेट्दाखेरिको अवस्था देख्दाखेरि चाहिँ जे फिल भयो, यो चलचित्रको माध्यमबाट यो हामी जे अचेत रूपमा जे व्यवहार गरेको छौँ त्यसप्रति शक्तिशाली रूपमा भनिएन भने समाज निकै जटिलतातिर जानेछ भन्ने कुरो निश्चित हामीलाई फिल भएपछि त्यस विषयमा हामीले अत्यन्त मेहनत गरेर राम्रो चलचित्र बनाउने प्रयत्न गरेका छौँ र आज त्यो समाजप्रति जिम्मेवार भएर बनाइएको हाम्रो चलचित्रलाई आज त्यही समाजमा समर्पण गरिरहँदा, उहाँहरूप्रति समर्पण गरिरहँदाखेरि चाहिँ हामी उहाँहरूको प्रतिक्रिया कस्तो आउने हो भन्ने कुराले चाहिँ अत्यन्त ठुलो उत्साहित छौँ।
यो विषयको छनौट किन गर्नुभयो?
हामी सामाजिक चलचित्र बनाउने हाम्रो टिमले झोला, भोर जस्ता चलचित्र बनाइसकेपछि समाजका सबभन्दा ठुलो समस्या के हो त अहिलेको? मान्छेले व्यक्तिगत समस्या, व्यक्तिगत कथाहरू हुन सक्लान्, विभिन्न किसिमको घटना, तर यो सामाजिक रूपमा प्रविधिले हाम्रो जीवनको सबभन्दा अभिन्न अङ्ग बनिरहेको प्रविधिले हामीलाई त्यसको एडिक्सनमा फस्नाको कारणले गर्दा कुन सङ्कटमा परिरहेको छ भन्ने कुरो म आफूले पनि फिल गरेको छु। सम्भवतः तपाईँले पनि त्यो कुरो फिल गरेको हुनुपर्छ। तपाईँको बालबालिकामा पनि त्यो खालको समस्या देखिएको हुनुपर्छ।
यो कथा त घर घरको कथा हो।
घर घरको कथा हो। हामीले यो घर घरमा कथा बनाइरहेका छौँ, तर त्यो कथा बनाउन म कति भूमिका निर्वाह गरेको छु र त्यो कथाले मलाई कता लाँदैछ भन्ने कुरो हामी किन गम्भीर भइरहेका छैनौँ?
यो स्मार्टफोनमा डुब्ने बालबालिका होइन, परिवारका अन्य सदस्य पनि, जसले बालबालिकाको एउटा वृद्धि विकासमा त गम्भीर असर पारिरहेको छ, पारिवारिक सम्बन्धमा पनि खलल ल्याएको छ। श्रीमान श्रीमती बीच, दाजु भाइ दिदी बहिनी, परिवारका सदस्य बीच, बुबा आमा छोराछोरी बीच यो जुन अवस्था छ नि, अब ती पीडितहरूले यो चलचित्र हेर्न जाँदाखेरि के प्राप्त गर्छन्? किन जाने उनीहरूले यो चलचित्र हेर्न किन जाने? के प्राप्त हुन्छ?
एउटै कुरो के हो भने यो झिल्को भनेका छौँ हामीले, आगोको झिल्को भनेका छौँ यसलाई हामीले बिम्बको रूपमा। यो झिल्को बिम्बको रूपमा, यो आधुनिक झिल्को, डिजिटल झिल्को भनेको चाहिँ सही किसिमले सदुपयोग गर्नुभयो भने, साँच्चै विवेकपूर्ण रूपमा यसलाई प्रयोग गर्नुभयो भने संसार स्वर्ग भएको छ यसैको कारणले गर्दा। तर यसमा निर्भरता यति बढाउनु भयो कि यो भर्चुअल संसार नै वास्तविक संसार भन्न थाल्नुभयो भने तपाईँ वास्तविक संसारमा त बाँच्नुपर्ने हो हामीले भने त्यो कसरी बाँच्न सक्छौँ? प्रश्न यहाँ हो। र यसले मान्छेलाई जुन किसिमको प्रभाव पारिरहेछ, जुन किसिमले विनाश गरिरहेको छ, त्यसप्रति संवेदनशील हुने कि नहुने हामी? अझ त्यसमा पनि चलचित्रकर्मी हामीले चलचित्र सञ्चार माध्यमको सबभन्दा प्रभावकारी र स्वतन्त्र अभिव्यक्तिको स्वतन्त्र माध्यम हो, हामीले त्यसरी महसुस गरेका छौँ भने हामीले स्वतन्त्र रूपमा समाजको एउटा सबभन्दा जटिल समस्यामाथि चलचित्र बनाइरहेका छौँ र यसले समाजमा पार्ने प्रभाव वास्तवमा सबभन्दा महत्त्वपूर्ण हुनेछ र हाम्रो दायित्व पनि तपाईँ हामी सबै वास्तवमा त्यो अवस्थामा फँसिरहेका छौँ।
के यो डिजिटल लतबाट बाहिर निस्कन्छन् यो चलचित्र हेर्नेहरू?
म त्यो होइन,
यसले औषधिको काम गर्छ, मलमको काम गर्छ?
यति चाहिँ कन्फर्म म भन्न सक्छु, तपाईँ जतिखेर मोबाइल देख्नुहुन्छ, जब मोबाइललाई तपाईँ अविवेक रूपमा अर्थात् म बिग्रिरहेको छु भनेर चलाइराखेको बेला अब बढी चलाएँ क्या भन्ने फिल तपाईँलाई यो चलचित्रले गराउँछ, किनभने त्यो तपाईँले भोगिराख्नु भएको छ, तपाईँले ठ्याक्कै सीमा छुट्याउनु भएको छैन। मैले मोबाइलमा म एडिक्सन छु कि छुइनँ, अर्थात् कुन सीमासम्म मैले यसलाई प्रयोग गर्नुपर्ने हो, सामाजिक मिडियाहरू प्रयोग गर्ने, तर कति बेर के को लागि, सीमा होला नि त। तपाईँले आफ्नो काम जस्तो तपाईँ सजिलो गरेको छ, ब्याङ्कमा तपाईँ 2 घन्टा लाइन लाग्नुपर्ने कुरो 1 मिनटमा हुन्छ, तर बाँकी 159 मिनट चाहिँ के गरेर बिताउनु छ त्यही सोसियल मिडियामा? खोइ त प्रोडक्टिभिटी, खोइ त तपाईँलाई त्यसले त्यो तपाईँको जीवनलाई कहाँ पुर्याउँदैछ त, होइन? त्योप्रति सोच्न बाध्य बनाउँछ। यसलाई चाहिँ विवेकपूर्ण रूपमा मोबाइललाई प्रयोग गर्नुपर्छ। बालबालिकालाई विशेष गरी यसबाट बचाउनु पर्ने रहेछ, होइन भने कुन खालको अवस्था बन्छ भने त्यो फेरि हामीले जुन चलचित्रमा देखाएको कथा छ त्यो अति यथार्थ हो, असाध्यै यथार्थ। किनभने धेरै डक्टरहरू जो त्यही बच्चाहरूको चाहिँ उपचार गरेर बस्नुभएका थुप्रै डक्टर विज्ञहरूसँग बसेर हामीले त्यो प्रत्यक्ष रूपमा हेरेर मैले आफैले लेखेको, यो मैले लेखेको भन्दा नि समाजले लेखेको कथा हो, मैले त जोडेको मात्रै हो।
यसको कथा पनि तपाईँ आफैले लेख्नुभयो होइन? समाजले लेखेको कथा।
हजुर
साह्रै राम्रो वाक्य यहाँले उद्गार गर्नुभयो। अब यसमा प्रतिष्ठित र स्थापित कलाकारहरू यहाँले लिनुभएको छ होइन? सुनिल पोखरेल, वर्षा शिवाकोटी, भोलाराज सापकोटा, जाह्नवी बस्नेत अहिले पछिल्लो समयकी नायिका।
हजुर।
अब बाल पात्र पनि यसमा छन् अवश्य पनि। कतिको सजिलो कतिको अप्ठ्यारो भयो? जस्तो बालबालिकालाई त्यो हिसाबको अभिनय गराउन कतिको सजिलो भयो?
एउटा म तपाईँलाई एकदम एउटा ठुलो रहस्यको कथा भन्छु, यो पिक्चरको मेकिङको रहस्य। मैले मेरो मुख्य पात्र आयुषी ढकाल एउटा कामको सिलसिलामा मैले भेटेको थिएँ र उनको त्यो जुन अभिनय पर्फर्मेन्स लेभल छ नि, त्यो देखिसकेपछि मैले यो विषयमा चलचित्र बनाउँछु भन्ने सोचिरहेको थिएँ। तर त्यो पात्रमा त्यो जुन किसिमको सङ्घर्ष गर्नुपर्छ, जुन पीडा भोग्नुपर्छ त्यो पात्रले, त्यो पात्रलाई उतार्नको लागि मसँग चुनौती थियो। तर जब आयुषी ढकाललाई मैले भेटेँ त्यसपछि उहाँले मलाई कन्फिडेन्स भयो कि यो चलचित्रलाई म राम्रो किसिमले भन्न सक्छु। किनभने मेरो चलचित्रको मुख्य पात्र भनेको नि एउटा अबोध बच्चा, 9-10 वर्षको एउटा बालिका हो, बच्चा हो, जसले बाबुआमाको लापरवाहीको कारणले गर्दा ऊ मोबाइलको एडिक्सनमा फसेर कुन किसिमको सङ्घर्ष गर्छु भन्नुपर्छ भन्ने कुरो देखाउनु थियो। र उहाँले यति जीवन्त अभिनय गर्यो, म त प्राउडका साथ भन्छु। मैले 3टा चलचित्र बनाइरहँदाखेरि र थुप्रै अन्य डकुमेन्ट्रीहरू फिल्महरू काम गर्दा पनि थुप्रै कलाकारसँग काम गरेँ। तर आयुषी ढकालमा जुन किसिमको अभिनय क्षमता छ त्यो अद्भुत छ र चलचित्रमा देखिन्छ। सुनिल पोखरेल उहाँ कथा वस्तु र विषयवस्तु देख्ने बित्तिकै उहाँले स्वीकार्नुभयो। उहाँ हतपति चलचित्र गर्नुहुन्न। यो चलचित्र उहाँ 13 वर्ष पछाडि गर्दै हुनुहुन्छ, उहाँले पछिको कमब्याक हो यो, होइन?
सुनिल पोखरेलको 13 वर्ष पछाडिको यो। ए,
र उहाँले त्यो विषयवस्तु देख्ने बित्तिकै र त्यो जुन देख्ने बित्तिकै ओहो मेरो त जिम्मेवारी हो यो, म यो चलचित्रमा काम गर्छु भनेर उहाँले भन्नुभयो। वर्षा शिवाकोटीले पनि असाध्यै मेहनत गर्नुभएको छ। उहाँको लागि मलाई सम्भवतः लाग्छ यो एउटा राम्रो चलचित्र हुनेछ। त्यस्तै विशाल पोखरेल भन्नु हुनुहुन्छ, उहाँले पनि झन्डै मसँगै उहाँ त अध्ययनमै बस्नुभयो, एउटा पात्रलाई इन्टरलाइज गर्नको लागि उहाँले त्यो लामो समयसम्म मसँगै सहकार्य गर्नुभयो। त्यसपछि प्रत्येक कलाकारले यति जीवन्त रूपमा काम गर्न सके, मलाई काम गराउन त्यति डिफिकल्ट भएन। मलाई बरु त्यो चलचित्रको स्क्रिप्ट तयार गर्न एउटा सङ्घर्ष गर्नु पर्यो र त्यो चलचित्र बनाउनको लागि आर्थिक रूपमा जुटाउन मलाई सङ्घर्ष बन्यो। तर टिमले प्रत्येक चलचित्र निर्माणका प्रत्येक टिमसँग सहज किसिमले काम गरियो, कलाकारबाट पनि सहज किसिमको काम भएर उत्कृष्ट काम भएको छ। सरोजजी, तपाईँलाई पनि म फिल्म हेर्न अनुरोध गर्छु, किनभने तपाईँहरूले यो चलचित्रलाई यस्तो किसिमको चलचित्रलाई चाहिँ जब हेर्नुहुन्छ त्यसले ठुलो अर्थ राख्छ, किनभने तपाईँहरू मिडियामा हुनुहुन्छ र तपाईँहरूले फिल गरेर त्यो कुरो पटक पटक भनिरहनुहुन्छ। र हामीले चलचित्र बनाउँदा पनि वास्तवमा तपाईँहरू जस्तै जसले समाजप्रति आफूलाई जिम्मेवार भएर प्रस्तुत गरिरहनु भएको छ, समाजप्रति एउटा केही भूमिका निर्वाह गरिराख्नु भएको छ, उहाँहरूबाट सहयोगको अपेक्षा हुन्छ भनेरै गरेको यो चलचित्रमाथि जोखिम लिएर चाहिँ निर्माण गर्नुको कारण पनि थियो र सम्पूर्ण रूपमा कलाकार टिम सबैले असाध्यै राम्रो काम गर्नुभएको छ।
तर तपाईँलाई दुस्साहसी निर्देशक भन्यो भने कतिको उचित हुन्छ? सामाजिक कथावस्तुमा मात्रै चलचित्र बनाउनुहुन्छ, अलिकति सृजनात्मक चलचित्र मात्रै बनाउनुहुन्छ। अब अहिले भनिन्छ नि, जे भनिन्छ नि, जस्तो नेपाली चलचित्र क्षेत्रमा व्यावसायिकता, त्योभन्दा अलिकति माथि उठेर अलिकति पर रहेर तपाईँले जसरी चलचित्र बनाउँदै आउनु भएको छ नि, फेरि यो पछिल्लो समयमा अहिले चलचित्र चल्ने क्रम फेरि घटेको छ। एकचोटि दसैँ ताका ओहो ल अब नेपाली चलचित्र त अब चाहिँ आकाशै छोयो भनेर पनि भनियो, त्यो एकदमै सकारात्मक पनि थियो। तर फेरि खस्किँदो छ अहिले बजार, होइन?
हजुर
चलचित्र चल्ने क्रम खस्किँदो छ।
हजुर,
अब यस्तो यस्तो बजारमा तपाईँ सामाजिक कथावस्तुमा मात्रै चलचित्र बनाइरहनु भएको छ, दुस्साहसी निर्देशक होइन तपाईँ?
म त्यसो दुस्साहसी साहसी त म भन्दिनँ। म के कुरामा चाहिँ गर्न मन लाग्छ, म के कुरामा इन्जोय गर्छु भन्ने कुरो नि हो। म पत्रकारिताको ब्याकग्राउन्ड भएकोले होला म सामाजिक रेस्पोन्सिबिलिटीप्रति चाहिँ सामाजिक समाजप्रतिका कुराहरूले मलाई असाध्यै धेरै छुन्छ र मलाई ती कुराहरूमा खोज गरेर अभिव्यक्त गर्न मन लाग्छ। हामीले झोला बनाउँदा पनि चलचित्र व्यावसायिक रूपमा सफल हो, त्यसले लगानी उठाएको हो, भोर हाम्रो डिजास्टर हो, आर्थिक रूपमा ठुलो क्षति बेहोर्नु पर्यो। त्यतिखेर राजनीतिक रूपमा एउटा जुन उतार चढाव आएको थियो, होइन, चेत्ने कुरै भएन नि।
त्यहाँबाट पनि चेत्नु भएन त।
म त मेरो एउटा जिम्मेवारीले आफ्नो काम गरिरहेको छु, जिम्मेवार बोध गरेर काम गरिरहेको छु। मैले यो सबै कार्यहरू गर्न मैले एक किसिमले विद्रोह गरिरहेको छु, परिवारसँग विद्रोह गरिरहेको हुन्छ, मैले समाजसँगको विद्रोह हो मेरो। किनभनेदेखि मलाई लाग्छ सती प्रथा चलचित्र झोलाले मलाई के देखायो भने त्यतिखेरको समाजप्रतिको एउटा समाज थियो अनि क्रूर समाजप्रतिको विद्रोह थियो। मैले आफूले त्यतिखेर त थिइनँ, म अहिले यो भएको बेलामा म उनीहरूप्रति विद्रोह गर्न त्यति बेला गलत गरिरहेको छु भन्ने खालको म्यासेज दिएँ जस्तो लाग्छ। दाइजोले मलाई अहिले पनि छोरी चेलीहरू जलिरहेका छन्, होइन? हामी यत्रो सभ्य समाजमा छौँ, आज दाइजोको नाममा
यो पनि विद्रोही थियो।
विद्रोह नै थियो। अब आज यो समाजमा सबभन्दा होइन, त्योभन्दा पनि एडिक्सनमाथिको विद्रोह हो, युगमाथिको विद्रोह होइन हामीले, होइन?
अहिले पनि त डिजिटल युगमाथि विद्रोह गरिरहनु भएको छ।
यो एडिक्सनमा हामी जसरी थाहा नै नपाए, हामी सबै निर्दोष छौँ खास भन्नुहुन्छ भने हामीलाई यो किसिमको समस्या भइरहेछ, हामी यसरी गइरहेछौँ भन्ने कुरो चाहिँ किन अचानक परिवर्तन भएछ। मोबाइल आइसके पछाडि हामीले सबै त्यसमा यसरी झुन्ड्यौँ कि हामी त्यसको एडिक्सन भइरहेको त्यो मोबाइल चलाउनु एउटा स्वाभाविक कुरो भन्ने कुरो। यसलाई त मोबाइललाई त किन पनि एडिक्सन भनियो भने यो त तपाईँको ड्रग्सको लेभलको एडिक्सन यसले दिन्छ। ड्रग्स नपाउँदा जुन किसिमको छटपटी हुन्छ, ड्रग्स खाइराख्नुपर्ने हुन्छ, ऊ ड्रग्स खाइसके पछाडि खाइराख्दा केही काम गर्न सक्दैन, मोबाइल चलाइराख्नु पर्ने हुन्छ, मोबाइल चलाइराख्दा केही गर्नु पर्दैन, होइन, केही गर्नु मन लाग्दैन, केही गर्दैन उसले, चलाउन नपाएपछि चलाएर अरू काम गर्नु पऱ्यो भने ऊ मोबाइल नभएको कारणले छटपटीमा हुन्छ।
त्यो मान्छे र त्यो ड्रग्स खाने मान्छेमा के फरक पर्यो? विज्ञानले भनेको छ कुरो, साइन्सले पनि त्यही कुरो भनेको छ। भने यो लेभलमा समाज फस्दैछ भने म जिम्मेवार भएर, हामी हाम्रो टिमले चाहिँ जिम्मेवार भएर चलचित्र निर्माण गर्छौँ भने यो चलचित्र त हामीले विषयवस्तु त यही नै बनाउनु पर्ने छ नि। अर्को कुरो रह्यो, प्रश्न रह्यो व्यावसायिकताको। हामी अत्यन्त संवेदनशील हौँ मान्छे भनेको। अहिले हामीले जुन कथा भनेका छौँ त्यो सबैलाई फिल गराउन भनेका छौँ। हरेकलाई यो पिक्चर हेर्नुपर्छ। हो, हाम्रो पिक्चर भर्खर पब्लिसिटीको प्रक्रियामा गएको छ। हाम्रो हिजो बेलुका प्रिमियर भएदेखि अब आजबाट प्रदर्शनमा जाँदैछ। जतिले हेर्नुहुन्छ उहाँहरूलाई एक किसिमको फिल गराउँछ र उहाँहरूले बोल्नुहुन्छ यो पिक्चर हेर्नुपर्छ भनेर। र मलाई लाग्छ, मैले अहिले सबै किसिमको साथीहरूलाई अनुरोध गर्छु, विशेष गरी स्कुल र कलेजहरूलाई गरिरहेको छु, किन स्कुलले सबभन्दा बढी ठुलो सङ्घर्ष गरिरहेछ, कलेजले सबभन्दा ठुलो सङ्घर्ष गरिरहेछ, अभिभावकले पनि गरेको छ, तर अभिभावक स्कुलसँग गएर ठोकिएर लडिरहेको छ, मेरो विद्यार्थीको पढाइ किन बिग्रियो भनेर, मेरो बच्चा किन कमजोर हुँदै गयो भनेर, रिजल्ट किन राम्रो आएन भन्छ। सँगसँगै यता मोबाइल पनि उसैले दिइरहेको छ। आज यो सबैको एकदम इन्टर रिलेटेड सङ्घर्ष छ। होल अहिले तपाईँ भन्नुहुन्छ भने हामी विभिन्न विषयमा बहस गरिरहेछौँ, अहिले हामीलाई बहुत ठुला ठुला कुरा गरिरहेछौँ, हामी निर्माणका कुरा गरिरहेछौँ, हामी प्रजातन्त्रको कुरा गरिरहेछौँ, गणतन्त्रका कुरा गरिरहेछौँ। कसको लागि गरिरहेछौँ? हाम्रा भावी पुस्ताका लागि होइन। ती भावी पुस्ता चाहिँ हामीले निर्माण गरेका संरचनाहरू प्रयोगै गर्न नसक्ने अवस्था छ। उनीहरू आफै स्वयं जीवनको, स्वयं आफ्नो जीवन कुन अवस्थामा पुग्ने हुने भन्ने अवस्थामा नभए डिजिटल एडिक्सनमा फसेर चाहिँ गइरहेको छ भने हामीले गरिरहेका यी सारा खोजिरहेका व्यवस्था गरिरहेका निर्माणहरू कसका लागि? पहिला त तिनीहरूलाई ठिक गर्नु पर्यो नि, उनीहरूको स्वाभाविक अवस्था बनाउनु पर्यो नि, कसैले त बोल्नु पर्यो नि यसमा आवाज, यो आवाज बोल्नुपर्छ भन्ने कुरो हेर्नुहोस्। साँच्चै संवेदनशील रूपमा भन्नुहुन्छ भने हर दिन हर रात यो चलचित्र बनाइरहँदा जति पनि चुनौतीहरू आए, आर्थिक रूपमा अन्य भौतिक रूपमा जे जे चुनौती आए ती सबै चुनौतीलाई स्वीकारेर हामीले एउटै कुरो चाहिँ के सोचिरह्यौँ भने यो हाम्रो सामाजिक दायित्व, हामीले भन्नै पर्छ यो कथा, यो कथा भन्नै पर्छ, यो चलचित्र हेराउनै पर्छ, हेर्नै पर्छ। यो म आफू दाबी गर्छु।
तर प्रचार प्रसार अलिक कम भयो कि
कमै भएको हामीसँग आर्थिक स्रोतको अभाव हो।
किन कम गर्नुभयो?
सबभन्दा ठुलो कुरो सत्य बोल्नुपर्छ। हामी आर्थिक स्रोतको अभाव, हामीले चलचित्र निर्माणमै बढी केन्द्रित रह्यौँ। हामीसँग पैसाको, हामीलाई बजारले डिस्ट्रिब्युटरबाट पैसा प्राप्त गर्दैनौँ, हामी डिजिटल अधिक राइट्सबाट पैसा प्राप्त गर्दैनौँ, इन्टरनेसनल राइट्सले हामीलाई पैसा दिँदैनौँ। उनीहरू के भन्छन्, पिक्चरको हाइप बनान। उनीहरूले खोज्ने भनिएको व्यावसायिकता, हिरो हिरोनी, सेलिब्रेटी, ठुल्ठुला टाउकोहरू होइन, त्यो किसिमको मान्छेहरूलाई मात्रै आर्थिक सपोर्ट हुन्छ। पैसै हाल्छु भन्ने मान्छेहरू पनि कसरी हाल्नु यो सब्जेक्टमाथि भन्छ। ऋणपान गरेर हामीले चलचित्र बनाएका हौँ, तर चलचित्र बनिसकेपछि एउटा विश्वास हाम्रो चाहिँ के हो भने चलचित्र जसरी बनाएका छौँ र जुन बनाएका छौँ, चलचित्र चलिसकेपछि त्यो वर्ड अफ माउथ बढ्नुपर्छ, बढ्छ नै। र त्यो हामीले प्रिमियरसँग सङ्केत देखाएका छौँ र व्यावसायिक रूपमा बिस्तारै यसले ग्रो अप गर्दै जान्छ, महसुस गर्दै जान्छ। जस्तो तपाईँले पनि महसुस गर्नुहुन्छ, तपाईँले फिल्म हेर्नुभयो, तपाईँले फिल्म हेराउनु भयो भने निश्चितै रूपमा तपाईँले गएर परिवारले बसेर हेर्ने फिल्म हो यो। खास मैले भन्दाखेरि चाहिँ किनभने एउटा सिङ्गो परिवारले कहाँ कहाँ मिस्टेक गरिरहेको छ, कहाँ कहाँ चुकिरहेको छ र त्यो मिस्टेक गर्नाले कता पुगिरहेका छौँ हामी भन्ने कुरा प्रष्ट रूपमा छर्लङ्ग आफ्नो ऐना, आफ्नो चरित्र, आफ्नो व्यवहार र आफू कता जाँदैछु भन्ने कुरा प्रष्ट रूपमा देख्ने चलचित्र हो यो। यो सरल चलचित्र हो। हामीले एकदम यसलाई सरल रूपमा भनेका छौँ, तर मिठो तरिकाले भन्ने प्रयत्न गरेका छौँ। त्यस्तो लाउड गरेर पुरा बवालै गर्ने खालको सब्जेक्ट होइन यो। साँच्चै परिवारले हेरेर फिल गर्ने चलचित्र हो र यसले आफूलाई एउटा संवेदनशील बनाउँछ र धेरै मान्छेहरूले चलचित्र हेर्नुहुन्छ र व्यावसायिक रूपमा सफल हुन्छ भन्ने हाम्रो विश्वास हो।
तर यो चाहिँ दर्शक, एउटा हेरेको दर्शकले अर्को दर्शकलाई हलसम्म पुर्याउनु पर्ने जिम्मेवारी दर्शकलाई नै भयो।
होइन, यो त अवश्य हो नि।
तपाईँहरूले प्रचार प्रसार चाहिँ गर्न सक्नु भएन भनौँ न,
हामीले अहिले अब त्यही त्यो सकिएन, अब त्यो यथार्थ कुरो, किनभने अघि नै भनिगयो नि, यो अहिले प्रचार गर्नु अत्यन्त डिफिकल्ट छ। किन तपाईँ भन्नुहुन्छ हामी ड्रामा बढी गर्छौँ, हामी ड्रामा बढी गर्छौँ होइन।
अलिक फन्डा धेरै चाहिन्छ होइन अहिले नेपाली चलचित्रहरूलाई।
चलचित्र निर्माण गर्दा ड्रामा गर्नुपर्छ, तर त्यो चलचित्र लिएर जाँदाखेरि चाहिँ के छ, अब अहिले यस्तो खालको अवस्थामा पुगिसकेपछि तपाईँले जति प्रचार गर्नुहोस् मान्छेले त्यति धेरै सिरियसली लिँदैन, लिँदै लिँदैन। तपाईँको यति धेरै चाहिँ स्क्रल गरिरहेको हुन्छ, यति धेरै इन्फर्मेसन हुन्छ कि ऊ अहिले अघि के हेऱ्यो भन्ने कुरो तल थाहा हुँदैन। माथि हार्दिक श्रद्धाञ्जली हेरिरहेको छ, तलतिर आउने बित्तिकै कसैको विवाह भएको छ, माथि सिरियस भएको मान्छे हार्दिक श्रद्धाञ्जली लेखिरहेको मान्छे तलतिर झर्ने बित्तिकै हार्दिक बधाई भनेर भनिरहेको छ। उसको त्यो 3 सेकेन्ड 4 सेकेन्ड 10 सेकेन्डमा प्रत्येक सेकेन्ड प्रत्येक 15 सेकेन्डका भिजुअलहरूले के गरिरहेको छ भने सौरभ सर, तपाईँलाई इमोसनल्ली यति फ्लक्चुएट बनाएको छ कि कल्पनै गर्न सक्नुहुन्न। हाम्रो यो प्रकृतिको एउटा प्राकृतिक गति हुन्छ, इमोसनल एउटा गति हुन्छ नि, त्यो गतिको पनि तपाईँलाई त्यो फिल पनि दिन सक्दैन, त्यो त्यति फ्लक्चुएट हुनुहुन्छ तपाईँ। त्यसले के गर्यो भन्दा मान्छे त्यस्तो होइन, मान्छे बिल्कुल त्यस्तो मान्छे होइन। त्यस कारण के भने त्यो कुराले गर्दाखेरि चाहिँ प्रचारमा पनि मान्छेले अब ज्यादा सस्तो कुराहरू खोज्यो। आज हाम्रो सङ्घर्ष के हो त? हामीले सस्तो कुरा खोज्यौँ। आज टिकटक, सोसियल मिडियाका अन्य कुरा कतिपय हेर्नु पऱ्यो भने तपाईँ छोरीको बस छेउमा बसेर हेर्न सक्नुहुन्न क्या, कस्तो चिज हो यो।
अहिले प्रचार प्रसारको जुन तरिका छ नि नेपाली चलचित्रमा, फन्डा गर्नुपर्ने, कोही न कोही विवादमा आउनुपर्ने, पहिला चलचित्र चल्नुभन्दा अगाडि चाहिँ भएको विवादलाई पनि प्रचार प्रसारकै एउटा माध्यमका रूपमा, एउटा महत्त्वपूर्ण बिन्दुको रूपमा चलचित्रकर्मीहरूले लिन्छन् अनि पछि चलचित्र चलेन भने त्यसै कारण चलेन भनेर एउटा बहाना बनाउने प्रचलन पनि बढ्दो छ।
अब यसो होइन, यो त होइन, यो त हामीले यो सबै कुराहरू अहिले हामी जुन अवस्थामा छौँ, यो मोबाइल र डिजिटल युगको कारणले गर्दा त्यो हामीमाथि त्यो संस्कार जे बनिसकेको छ नि, त्यसले हामीलाई अत्यन्त अस्थिर बनाएको छ र हामी अत्यन्त धेरै क्रिया प्रतिक्रियावादी भएका छौँ, जसले गर्दा चाहिँ कन्फ्लिक्टहरू आउँछ।
यो गलत हो कि यो सही हो? यो के भइरहेको छ चलचित्र क्षेत्रमा
अब मूल कुरो हामीले फिल्म बनाएको हौँ, हामीले फन्डाले फिल्म चलाउने, यो फन्डाले फिल्म चलाउने चक्करले नै हामी धेरै राम्रा पिक्चरहरूले पनि स्पेस पाउन गाह्रो छ, उसले पनि फन्डै गर्नुपर्छ भन्ने खालको चाहिँ मानसिकता। तर हामी त्यो गर्दैनौँ, किन हाम्रो त्यो नेचरै होइन। हामीले त प्योरली पिक्चर बनाउने हो र हामीले प्योरली प्रडक्ट लिएर जाने हो, कन्भिन्स गर्ने हो। र हामी अब यो यसले लाग्छ अब सबैलाई उचितै लागेर गर्नु होला, तर मलाई चाहिँ उचित लाग्दैन यो कुरामा।
अहिले भइरहेको तौर तरिका चाहिँ ठिक छैन त्यो खासमा।
मलाई होइन, उहाँहरूको लागि अरूलाई जसले गरिराख्नु उहाँलाई ठिक होला,
अनि मैले सिङ्गो चलचित्र क्षेत्रका लागि भने, तपाईँ पनि त चलचित्र क्षेत्रको एउटा अभिन्न अङ्ग हो।
यो त राम्रो होइन, यो बिल्कुल राम्रो होइन। यो हेर्नुहोस्, विभिन्न किसिमका कुरा अहिले जम्मै कुराहरू ओपन हुन्छ। तपाईँ काहीँ केही केही जङ्गलमा घटिरहेको घटना पनि भिडियो तपाईँको हातमा आउँछ, कसरी खिचियो होला भन्ने प्रश्न हुन्छ हो। भनेदेखि अहिले सब ओपन छ, ओपन छ। काहीँ फन्डाले कसैले काम गर होला, सधैँ सबैतिर त्यो काम त्यो कुरो ओपन हुन्छ। यो गर्नु हुँदैन। हामी फिल्म बनाउने मान्छे हौँ, फिल्मको विषयमा बोल्नुपर्छ, फिल्मको विषयमा बहस हुनुपर्छ, फिल्मको शक्तिलाई चिन्नुपर्छ। फिल्म असाध्यै शक्तिशाली हो। तपाईँहरू अब टेलिभिजन शक्तिशाली हो। आज म टेलिभिजनमा आएर फिल्मको बारेमा कुरा गरेको छु भने चाहिँ फिल्मको प्रडक्ट पनि त त्यो बाई प्रडक्ट चाहिँ टेलिभिजनले पनि प्रयोग गरिरहेको छ भनेदेखि फिल्म त्योभन्दा पावरफुल हो भनेदेखि हामीमा त्यो चेत चाहिन्छ र फिल्म वास्तवमा शक्तिशाली हो, त्यो स्वतन्त्र पनि हो र त्यसप्रति हामी इमान्दार हुनुपर्छ भन्ने कुरो हो।
आज चाहिँ के महसुस गरिरहनु भएको छ? जस्तो झोला चलचित्र तपाईँको राम्रो भयो होइन, राम्रो चल्यो, यसले लगानी पनि उठायो भनेर यहाँले भर्खरै भन्नुभयो, चर्चा पनि निकै राम्रै भएको हो झोलाको। अर्को अब भोरले चाहिँ अलिक आर्थिक रूपमा त्यति लाभ दिएन भनेर भन्नुभयो, त्यति चर्चामा पनि सुनिएन यो चाहिँ चलचित्र बजारमा। अब के अपेक्षा गर्नुभएको छ झिल्कोबाट चाहिँ?
झिल्को चल्छ, चल्नुपर्छ, व्यावसायिक रूपमा सफल हुनुपर्छ, मैले चलाउनुपर्छ। त्यसको लागि हाम्रो टिमले प्रयत्न गर्नेछ। हामी यसलाई लिएर जान्छौँ, निरन्तर लिएर जान्छौँ। यो लामो समयसम्म जाने पिक्चर हो। पिक्चर जे बनेको छ त्यो आजभन्दा 100 वर्ष पछाडि पनि त्यसको त्यो त्यत्तिकै सान्दर्भिक रहनेछ, किनभने समाज त यो एक किसिमले अब यो युगमा त फसि नै सक्यो यो डिजिटलमा त होइन। त्यस कारण के हो भने यो लामो किसिमले व्यापार गर्छ भन्ने कुरो हो। अहिले पनि धेरै स्कुल र कलेजहरूले अहिले तपाईँसँग कुरो गर्नुभन्दा अगाडि पनि, गरिरहनुभन्दा अगाडि पनि मेरो कुरो भइरहेको छ, कलेजहरू स्कुलहरू स्वयं हलै बुक गरेर जाँदै हुनुहुन्छ। अब यो के भने यो चाहिँ एउटा सामूहिक समस्यासँग जोडियो, एउटा हामीले त टुल्स बनायौँ, यो समाजलाई आवश्यक परेको थियो, जसले यो डिजिटल एडिक्सनमा फँसिरहेछ भनेको र त्यो समाजलाई कसरी चाहिँ गर्ने भनेर सङ्घर्ष गरिरहेका व्यक्ति परिवारहरू र सङ्घ संस्थाहरूलाई पनि यसलाई टुल्सको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यो टुल्स हो, यो हुन्छ, यसको यो चाहिँ अहिले भर्खरै अब थाहा नै पाउनु भएको छैन धेरैजनालाई, त्यसकारण पनि कन्फ्युजन छ के हो कसो हो भन्ने कुरा होइन। त्यसकारण के यसले व्यावसायिक रूपमा सफल हुन्छ होइन, र व्यावसायिक रूपमा यसले व्यावसायिक रूपमा सफल हुनु त हुने नै भयो, किनभने धेरै मान्छेलाई पिक्चर हेर्नै पर्छ, धेरै मान्छेले हेरेपछि त्यसको रिटर्न आउँछ नि। हामी त्यो कुरामा ढुक्क छौँ। तर अहिले पनि के आवश्यकता महसुस गर्छन्, यो कुरा लिएर अझै जानुपर्छ होइन। प्रडक्ट आइसकेपछि पछाडि धेरै पुग्नुपर्छ, धेरै ठाउँ पुग्नुपर्छ। आज तपाईँसँग बसिरहँदा तपाईँले मलाई सम्झिनुभयो, मैले जसरी काम गरिरहेको छु त्यो कुरालाई सम्झेर आज मलाई यहाँ बोलाउनु भयो, यसले पनि ठुलो अर्थ राख्छ। यस्तै गतिविधिहरू हामी गरिरहेको छौँ, झकझक्याइरहेको छौँ। फिल्म बनाउन त हामीले धेरै झकझक्यायौँ, अब फिल्मलाई प्रदर्शन गर्न पनि झकझक्याउँछौँ। तपाईँहरूको साथ सहयोगले एउटा ठुलो अर्थ राख्छ र व्यावसायिक रूपमा यो चलचित्रले राम्रै गर्छ भन्ने हाम्रो विश्वास हो।
हामी कुराकानी फेरि पनि जोड्छौँ। आज हामी कुराकानी गरिरहेका छौँ चलचित्र निर्देशक यादव कुमार भट्टराईसँग। उहाँसँगको यो कुराकानी अझै जारी रहनेछ, हामीसँगै रहनुहोला।
यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासोमा।
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली चलचित्र क्षेत्रका सन्दर्भमा केन्द्रित रहेर आजबाट चलचित्र झिल्को प्रदर्शनमा आउँदैछ र यसका निर्देशक यादव कुमार भट्टराई आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि प्रसङ्ग जोडौँ। करिब करिब 100 को सङ्ख्यामा नेपाली चलचित्र निर्माण हुन्छन् अहिले प्रति वर्ष। त्यसमध्ये 10वटाले मुस्किलले लगानी उठाउँछन्, बाँकी 90वटा चलचित्रले घाटा बेहोर्दै आएका छन्। करिब करिब 2-3 करोड 3-4 करोडभन्दा तल आजकल चलचित्र खासै बन्दैनन्, होइन?
बन्दैन।
त्यसलाई चाहिँ अनुपातमा राख्ने हो भने पनि 2 करोड त कम्तीमा चाहियो, केही अलिक कममा बन्लान्, केही अलिक माथि बन्लान्, होइन? अब 90वटा चलचित्र 2 करोडका दरले घाटा खानु भनेको यहाँ त अर्बौँको खेल भयो नि। यो त राष्ट्रिय अर्थतन्त्रलाई पनि घाटा हो, होइन? चलचित्र क्षेत्रलाई मात्र नभएर देशलाई पनि घाटा हो नि त। यत्रो बजेट नि यो आउँदै बग्दै आउँदै बग्दै गरिरहेछ नि, कहाँबाट आउँछ यो? यो एउटा अचम्म लाग्ने विषय चाहिँ छ नि यो, होइन?
होइन, मलाई चाहिँ थाहा भएन यो कुरो। हेर्नुहोस् है, म त्यति धेरै आइडिया भएन, किनभने हामी चलचित्र बनाउँदा चाहिँ आफ्नो पनि
होइन, बजेट र लगानीको त निर्देशकलाई नै बढी थाहा हुने हो नि।
होइन, त्यो अहिले कहाँबाट आउँछ लगानी भन्ने कुराहरू चाहिँ गाह्रो हुन्छ। जस्तो हामीले गर्दा चाहिँ हामी साथीभाइ नै जुटाएर गर्ने हो, कसैले श्रम दिएका छौँ, कसैले पैसा दिएका छौँ होइन, कसैले बुद्धि दिएका छौँ होइन, विभिन्न किसिमले चाहिँ हामीले टिम मिलाएर काम गर्ने, हामीले चाहिँ काम गर्दा। तर म आफू पनि छक्क पर्छु, हामी
कतिपय चलचित्रले त करोडमा त प्रचार प्रसारै पनि लाखौँ करोडै पनि लगाउने गरेको सुनिया छ नि त।
होइन असाध्यै गरिएको छ, तर थाहा छैन त्यो कसरी हुन्छ भन्ने कुरो। किनभनेदेखि आफू त्यो ट्र्याकमा नभएर होला कि म आफू पनि तपाईँ जस्तै जिज्ञासु छु, हामी कसरी रेन्डम रूपमा काम गरिरहेका छौँ होइन।
यो भइरहेको चाहिँ हो, होइन?
यथार्थ त देखिरहेको
हेर्नुहोस् त, 90वटा चलचित्र ल मानिलिउँ 2 करोडकै दरले पनि घाटा खायो भने
1 अर्ब 80 करोड।
यो निरन्तर रूपमा यो कसरी सम्भव भइरहेको छ भन्ने एउटा गम्भीर कुरा त छ नि त यहाँ।
तपाईँ अहिले होइन यो म आफै पनि यो मलाई पनि यसको उत्तर छैन, म यही क्षेत्रमा छु तर पनि मैले उत्तर भेट्न सकेको छैन। तपाईँ भन्नुहुन्छ 100वटा चलचित्र होइन, गएको 81 सालभरिमा 182वटा चलचित्र चलचित्र विकास बोर्डमा दर्ता भएछन् होइन।
81 सालमा
हजुर होइन, अब कति बने, कति सेन्सर भयो, कति प्रदर्शन भयो, के भयो हुन बाँकी छन्, त्यो आफ्नो ठाउँमा छ भने यो थाहा छैन, चलिरहेछ, बिजी छ। हामीले पिक्चरलाई तयार गर्न पनि त्यो टेक्निसियनहरूको बिजी भएर पनि हामीलाई डिफिकल्ट परिरहेको थियो होइन। तर यसले जे आउटपुट दिनुपर्ने थियो आर्थिक रूपमा र सामाजिक रूपमा, त्यो दुइटै कुरामा चाहिँ चलचित्र कमजोर देखिरहेछ।
होइन, यो यसरी लगानी निरन्तर आउनु त सुखद कुरा हो, राम्रो कुरा हो, होइन? चलचित्र बनिरह्यो, चलचित्र क्षेत्र चलायमान भइरह्यो, त्यहाँ काम गर्ने कलाकारदेखि प्राविधिक सम्मले रोजगारी पनि पाए, होइन? तर यो जुन निरन्तर घाटा भइरहेको छ नि, यसप्रति सम्बन्धित निकाय, राज्य अलिकति गम्भीर त हुनुपर्ने हो नि।
स्वयं चलचित्रकर्मी नै पनि त गम्भीर हुनुपर्ने ठाउँ त हो नि त यो।
सबभन्दा ठुलो होइन, यहाँ दुईवटा कुराहरू छन्। मलाई आफूलाई लागेको, मैले आफूले देखेको छु के भने राज्यले चलचित्रको स्ट्रेन्थलाई पहिचान गरेन। नम्बर 1 कुरो, चलचित्रलाई एउटा सस्तो मनोरञ्जनको माध्यम मात्रै हो, रमाइलो गर्ने मात्रै हो, नाच्ने गाउने मात्रै हो भन्ने कुरो राज्यले बुझेको छ।
अनुत्पादक क्षेत्र हो यो, नाचगानको क्षेत्र हो यो भन्ने एक किसिमको मनोविज्ञान चाहिँ छ राज्य सञ्चालन गर्नेहरूसँग।
हो, त्यो चलचित्र भनेको एउटा राज्य देशको संस्कृति निर्माण गर्ने कुरा हो कि खास हामीले अझै त्यसलाई बुझिराखेका छौँ। हामीले जे छ त्यसरी छोड्ने होइन। राज्यले एउटा यसलाई सञ्चार माध्यम हो भनेर पहिलो रूपमा स्वीकार्नु पर्यो र यो सञ्चार माध्यममा त्यो किसिमको स्वतन्त्रता
आम सञ्चारकै एउटा सशक्त माध्यम हो।
हामीले पढिराखेका छौँ त, हामीले पत्रकारितामा त पढिरहेका छौँ त, एउटा चाहिँ माध्यम हो अझ स्वतन्त्र र अत्यन्त प्रभावकारी। सुन्नुहोस्, अत्यन्त प्रभावकारी माध्यम भनेको चलचित्र हो, त्यो तपाईँ पनि स्वीकार्नुहुन्छ होइन, हामी सबै स्वीकार्छौँ हो नै। अनि राज्यले चलचित्रलाई कसरी हेरिरहेछ त, के प्रयोग गरिरहेछ, कसरी प्रयोग गरिरहेछ त, त्यहाँ चुको। अर्को कुरो के हो भने हामी जस्तो मिडियाहरूले पनि, मैले मिडियालाई, सबै मिडियालाई दोषेको होइन, मिडियाहरूले पनि हामीले चलचित्रको स्ट्रेन्थलाई महसुस गरेनौँ र सबभन्दा ठुलो महसुस नगर्ने भनेको चाहिँ हामी चलचित्रकर्मी नै हो। मैले के टुल्स प्रयोग गरिरहेको छु, यो औजार कति शक्तिशाली हो, मैले यसको लागि कति जिम्मेवार हुनुपर्छ। एउटै कुरो सोच्नुहोस्, तपाईँ 2 लाख रुपियाँ लगानी गरेर चिया पसल खोल्नुभयो भने त्यहाँ कम्पिटिटर कतिवटा छन्, कतिको ग्राहकको सम्भावना कति छ भनेर खोजिन्छ, खोज्छ क्या 2 लाख रुपियाँलाई। तपाईँ 2 करोड 3 करोड रुपियाँ लगानी लगाइराख्दा कुन विषयवस्तुमा लगानी गरेको छु, त्यसको बजार कहाँ हो, कसरी उठ्न सक्छ, दर्शकको रुचि के छ, त्यो ग्राहक छन् कि छैनन् त त्यो प्रडक्टप्रतिको भनेर रिसर्चमा 1 रुपियाँ पैसा खर्च हुँदैन चलचित्रमा। हेर्नुहोस् यहाँ, होइन,
हामी कहाँ अनुसन्धान गरिँदैन, अध्ययन गरिँदैन होइन अगाडि।
मतलबै छ यसलाई। हिजो यो चलचित्र जसरी सुरुवात भयो, जुन उद्देश्यले जसरी एउटा प्रोपगन्डाको लागि चाहिँ प्रयोग गरियो चलचित्रलाई, त्यो संस्कारबाट नेपाली चलचित्र मुक्त भएन, जसको कारणले गर्दा अहिले पनि त्यो प्रोपगन्डा, हिजो व्यवस्थाको प्रोपगन्डा गर्न, शासकहरूको प्रोपगन्डा गर्नको लागि त्यो डकुमेन्ट्री फिल्म बनाउनको लागि प्रयोग गरिएको थियो होला, आज व्यक्तिले आफ्नो प्रोपगन्डा गर्नको लागि होइन यो कुरालाई प्रयोग गरिरहेको छ। यसरी चलचित्र क्षेत्र बढ्दैन। हेर्नु, आज बलिउड सिनेमा, हलिउड सिनेमाहरू हो, हिजो संसार के थियो भन्ने कुरो हामीलाई थाहा थिएन कि, त्यस कारण हामीले जहाँको कपी गरेर ल्याए पनि हाम्रो इन्टरटेनमेन्ट त्यही नै, त्यसैमा मजा लिन्थ्यो कि त्यो सीमितता थियो क्या, र त्यसैमा मनोरञ्जन गऱ्यौँ, त्यो प्रोपगन्डा पनि रमायौँ क्या। तर आज विश्वभरिका फिल्म हेर्छन् मान्छेहरूले, त्यहाँका कथा हेर्छन्, त्यहाँको तपाईँको चाहिँ स्टोरी टेलिङ हेर्छन्, त्यसपछि त्यहाँको टेक्नोलोजी हेर्छन्, त्यो पर्फर्मेन्सहरू हेर्छन्, त्यहाँबाट त्यो प्रविधिको प्रयोगहरू हेर्छन् होइन, किन उनीहरूको लागि ठुलो बजार छ। हामीले के भन्ने त, अब सोच्नुपर्छ, यो अति भइसकेको छ, गर्न पाइयो तर त्यसले त्यो लगानी गर्ने मान्छेहरूको कतिवटा परिवारलाई भड्काइराखेको छ, त्यो प्रति संवेदनशील हुनु पर्दैन हामी। मलाई त एकजना जिम्मेवार सर, ठुलै पत्रकारिताको क्षेत्रको सरले भन्छ, चलचित्र भन्ने बित्तिकै उहाँको परिवारमा घृणाको दृष्टिकोणले हेर्छ, किन भन्दा उहाँको एकजना आफन्तले चलचित्र बनाउँछु भनेर जीवनै बर्बाद बनाउनु भएछ होइन।
ए
अनि हामीले चलचित्रलाई कस्तो बनाइरहेको छौँ भनेदेखि त्यो एकदमै आकर्षक बनाउने, त्यो आगोमा ढाट्ट पछि त्यो खरानी हुने, यो नगरौँ। अनि त्यो खरानी टिपेर खाएर हामीलाई के हुने भएको छ, एकदमै त्यो भएको छ, शिकार गरे जस्तो भएको छ।
बत्ती र पुतली जस्तो
यो एकदमै संवेदनशील विषय हो। सबभन्दा ठुलो कुरो राज्यले अनरसिप लिनु पर्यो, फिल गर्नु पर्यो
होइन। राज्यले प्राथमिकता दिएन, ध्यान दिएन, हेरेन भनेर भन्नुभयो यहाँले। तर अब चलचित्र विकास बोर्ड छ, त्यहाँ चलचित्रकर्मीहरूलाई नै नियुक्त गर्दै आएको छ सरकारले।
होइन। यसो छ, प्रभावकारी बन्न सकेको छैन, त्यति स्वतन्त्र छैन, त्यति स्वतन्त्र छैन त
भनेको चलचित्र विकास बोर्डले जसरी हेर्नुपर्ने हो स्वतन्त्र ढङ्गले, त्यो छैन, त्यो अधिकार छैन चलचित्र विकास बोर्डसँग।
होइन। त्यो होइन, त्यो अब यसो छ, हेर्नुहोस् है, सबभन्दा ठुलो कुरो जब चलचित्रमा सेन्सर भयो नि, त्यहाँ प्रब्लम हो। हेर्नुहोस् है, मेरो चाहिँ एकदम क्लियर कुरो छ, सञ्चार माध्यम भनेर सेन्सर गर्न पाइएन होइन। अब त्यो कहाँ कसलाई अप्ठ्यारो पऱ्यो, कसले केही अर्थ छैन क्या। अहिले मान्छेलाई राज्यको विरुद्धमा बोल्नको लागि चलचित्र बनाइराख्नै पर्दैन, कसैले जोखिम त्यो गर्नै पर्दैन। अहिले राज्यले गरेका कमजोरी कमी कमजोरीहरू प्रशस्त मिडियाहरूमा आउँछन्। हिजो चलचित्रबाटै भन्दा हुन्थ्यो, बेकार छ सेन्सार गर्नु भनेको त त्यो हामी अहिलेदेखिको चेतनामा बसेर अहिले पनि चेतना बसेको छौँ, सारा तन्त्र चाहिँ ल्यायौँ तर आफू स्वतन्त्र भयौँ न। स्वतन्त्र नभइसक्यो त्यही फर्मेटमै त्यही ढाँचाभित्रै बसेर आइरहेको छौँ। अब समाज गतिले कहाँ पुगिसक्यो, हामी त्यही सोचमा चाहिँ बसिराखेका छौँ। त्यो तन्किँदाखेरि चाहिँ समाजको गति र हाम्रो विचार समाजको जुन किसिमको एउटा छ त्यो ब्यालेन्स नहुँदाखेरिको सङ्घर्ष बनिरहेछ। र हामीले सोच्नै पर्छ, बहस हुनैपर्छ। चलचित्र अत्यन्त प्रभावकारी माध्यम हो। चलचित्रप्रतिको त्यो विश्वास विकास गर्नै पर्छ, त्यो शक्तिको महसुस गराउनै पर्छ। चलचित्र कर्ममा लाग्ने मान्छेहरू, जिम्मेवार मान्छेहरू एकदमै मान्छे चाहिन्छ, किनभने यो यसले जे प्रभाव पार्छ नि त्यो खालको आकर्षणप्रति को को आइरहेछन् भन्ने कुरो होइन, को आउनुपर्छ भन्ने कुरो हो। को आउनुपर्छ, तपाईँ अर्को नआएपछि अर्कोले स्पेस लिन्छ नि होइन, डिफ्रेन्स भएन। चलचित्रलाई सेन्सर गर्ने होइन, ग्रेडिङ गरिदिने हो, यो यस्तो पिक्चर हो भनेर ग्रेडिङ मात्रै गरिदिने हो। र त्यो गर्न सकेर यसलाई स्वतन्त्र रूपमा गर्न सकियो र नेपाली चलचित्रलाई विश्व बजारसम्म लिएर जानुको नेपालीपनले भनेर लिएर जान सकियो भने त्यो सम्भावना छ। अब विश्व बजारको त कुरै छोडिदिनु हाम्रै। अनि अर्को कुरो बजारको ठुलो अभाव छ हलको लागि। आज प्रत्येक मान्छेहरू सिनेमा युट्युबमा कुर्छ, हलमा कुर्दैन। हामी चलचित्रकर्मीहरूले हामीले
नेपाली फिल्मलाई सो पाउन पनि मुस्किल छ होइन?
होइन, त्यो चाहिँ गलत कुरो हो, मलाई त्यस्तो लाग्दैन। हल होइन, मलाई 116वटा सो छ, तर अब दर्शकको मलाई कसरी जुटाउने भन्ने छ।
तपाईँले पाउनु भएको छ, पर्याप्त पाउनु भएको छ?
मैले 116वटा सो पाएको छु। यो त के हो भनेदेखि सो ठुलो कुरो, पाएको सोमा मान्छे हुनु पर्यो
जस्तो यहाँले चलचित्र क्षेत्र नै राम्रो हुन अथवा चलचित्र राम्रो हुनको लागि राज्यले पनि ध्यान दिनुपर्छ, सञ्चार माध्यमले पनि सहयोग गर्नुपर्यो भन्नुभयो। यो चाहिँ एउटा व्यवस्थापकीय पाटोमा होला, राज्यले व्यवस्थापकीय पाटो अलिकति ऐन कानुन लगायतका कुराहरूलाई सुनिश्चित गरिदिने हो उसले। तर कतिपय चलचित्रकर्मीहरू नै के भन्छन् भने चलचित्र कस्तो हुने भन्ने कुरा चाहिँ निर्देशकमै निर्भर गर्छ र नेपालमा नेपाली चलचित्र क्षेत्रमा निर्देशककै अभाव छ। कलाकारहरू छन्, 101 कलाकारहरू छन्, प्रविधि पनि अहिले कहाँबाट कहाँ पुगिसक्यो, हाम्रा हलहरू पनि सुविधा सम्पन्न अहिले निर्माण भएका छन्, त्यहाँ चाहिँ गएर दर्शकहरूले हेर्दाखेरि निकै सहज महसुस पनि गर्छन्। हलमै गएर मात्रै चलचित्र हेर्दा रमाइलो हुन्छ भन्ने दर्शकहरू पनि छन्। तर निर्देशकीय पाटो नै नेपाली चलचित्र क्षेत्रमा एकदमै कमजोर छ भनेर एकजना निर्देशक स्वयं प्रकाश सायमीले नै भन्नुभएको थियो मसँग एउटा कुराकानीमा, र स्वयं उहाँले पनि मैले पनि त्यो भूमिका निर्वाह गर्न सकिनँ होला भनेर पनि स्वीकार्नु भएको छ। अहिले त हामी सहकार्य पनि गर्छौँ एभिन्युज खबरमै। यो कुरा स्वीकार्नुहुन्छ?
होइन, निश्चित होइन, होइन, एकदम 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 त्यो कुरामा म 100% सहमत छ, त्यो कुनै शङ्का छैन।
निर्देशकको कमी छ हामी कहाँ हो नेपाली चलचित्र क्षेत्रमा?
तर के फ्याक्टरले कमजोर बनायो त? सबभन्दा महत्त्वपूर्ण कुरो त्यहाँ छ। हेर्नु, आज चलचित्रकर्मी हुँ भन्नु, चलचित्रको निर्देशक हुँ भन्ने बित्तिकै समाजले मलाई हेर्ने दृष्टिकोण
अनि त्यो दृष्टिकोण त यही क्षेत्रले बदल्न पर्यो नि।
सुन्नु सुन्नु न, यहाँ यो क्षेत्रले होइन, तपाईँ वातावरण बनाइदिनु पर्यो। यो सम्मानित, यो पहिला राज्यले चाहिँ यो हो भनेर त्यसलाई रिकग्नाइज गराउनु पर्यो। यो महत्त्वपूर्ण कुरो छ नि। त्यो किन मान्छे यहाँ आउँछ? कोही मान्छे यहाँ आएर के भन्छ भने ओहो रमाइलो हुन्छ है, हिरो हिरोइनीहरू हुन्छन् है, कस्तो हुन्छ है, फिल्म लाइनमा त बहुत गजब हुन्छ भन्छ। देशका टप लेभलका मान्छेहरू, ब्युरोक्राट्सतिरका पोलिटिसियनहरू सुद्धा पनि त्यो भावमा हुन्छन् भने चलचित्र को मान्छे यहाँ आएर निर्देशक हुन्छु म, यसलाई कला बनाउँछु, जीवन एउटा गर्छु भन्ने कुरा एउटा कुराले त्यसले फ्याक्टर पार्छ। जब त्यो खालको मान्छेहरू नआउने बित्तिकै के भने चलचित्र त बन्छ भन्ने मान्छेहरू त आउँछन् होइन। छ एउटा बजार हो, चलचित्र एउटा ठुलो सम्भावना हो होइन, मान्छेको आकर्षण छ चलचित्र भनेपछि जीवनको पार्ट हो है, मैले पनि चलचित्र हेर्नुपर्छ भन्ने काहीँ न काहीँ मान्छेको छ भने त्यो त हरेक दर्शकमा त्यो छ। युट्युबमै भए पनि हेर्छु भन्ने छ भनेदेखि चलचित्र ठुलो कुरो हो नि त। त्यो कुरालाई प्रयोग गर्न मान्छे आउँथे नि। अब जब त्यो मान्छे पढेर एउटा अवस्थाबाट आउनको लागि उसले आफूलाई त्यहाँ म यो पनि सम्मानित पेसा हो होइन भनेर चाहिँ उसले फिल गर्यो भने अनि आउने हो। अर्को कुरो के हुन्छ, जब त्यो नआउने बित्तिकै के हुन्छ भने एउटै कुरो हामीले बुझ्नुपर्छ, खाली ठाउँ त छ नि, कोही न त कोही त आउँछ। अब उसले के गर्नुपर्छ, अब बाध्यात्मक स्थिति के छ भने निर्देशकले सम्झौता गर्छ, कोसँग? पैसा हाल्ने मान्छेसँग, होइन। निर्देशक एउटा क्षमतावान मान्छे हो, अब त्यहाँ पैसा हाल्ने मान्छे इन्फ्लुएन्स हुन्छ, किनभने
निर्माताले निर्देशक खोज्छ कि हामी कहाँ निर्देशकले निर्माता खोज्छ?
धेरै चाहिँ निर्देशकले खोज्छ कि जस्तो लाग्छ,
निर्देशकले निर्माता खोज्छ, पैसा हाल्छु।
पैसै लगानी गर्छु भनेर आउने मान्छेहरू चाहिँ कमै होला, नहुने त भन्न सकिँदैन, म यो गर्छु भनेर, तर त्यस्तो देखिँदैन। हामीले त्यति सिरियसली चलचित्र क्षेत्रलाई ल्याएका छैनौँ, पैसा हाल्ने मान्छेहरूले पनि रेन्डमली हालिरहेछौँ होइन। बनाउनेले पनि अब जस्तो काम भयो नि त, काम भयो, सर्भाइभ भयो, र टिमले काम गरिरहेछ, टिमले काम भयो होइन, चलो भने चलो, चलेन भने पनि कम्तीमा नाम भयो, म निर्देशक हुँ भन्ने भयो, अर्थात् म यो हुँ भन्ने कुरो भयो। त्यसरी चलिरहेछ जस्तो लाग्छ यसो हेर्दा। यहाँनिर त यो वास्तवमा भन्नुहुन्छ भने त अभिभावकविहीन हो चलचित्र क्षेत्र, पत्रकारिता पनि
प्रकाश सामीले चाहिँ के भन्नुभयो भने जस्तो चलचित्र निर्देशकहरूले भएका कलाकारहरूको पनि राम्रोसँग सदुपयोग गर्नै सकेनन्। जस्तो उहाँले उदाहरण के दिनुभयो भने राजेश हमाल जस्तो अहिलेसम्म पनि एउटा चाम भइरहेको कलाकार, जसले अब चलचित्रमा अभिनय गर्न छोड्नु भएको त धेरै भइसक्यो, अहिले पछिल्लो समय फेरि कमब्याक हुँदै हुनुहुन्छ क्यारे होइन, उहाँलाई पनि त हे भन्ने डायलगमा सबै निर्देशकहरूले प्रयोग गरे, त्यत्तिको कलाकारलाई एकदमै उत्कृष्ट ढङ्गले चाहिँ प्रयोग गर्न सकिन्थ्यो, मैले पनि त्यही प्रयोग गरेँ भनेर उहाँले चाहिँ एउटा आत्मालोचना पनि गर्नुभएको थियो होइन।
होइन, यसो छ
एउटा कथा भन्ने शैली हुन्छ नि, कसरी जाने भन्ने कुरा त निर्देशकमा निर्भर रहने भयो नि।
होइन, एकदम हो, त्यही कुरो त भयो त। त्यो अब कुन चेतनाबाट काम गरिरहेछ क्या, केबाट प्रभावित भएर निर्देशकले काम गरिरहेछ, ऊ स्वतन्त्र छैन कि? नेपालमा साँच्चै भन्नुहुन्छ भने चलचित्र निर्देशक स्वतन्त्र छैन र उसले स्वतन्त्रता हुनु
म यति पैसा त हाल्छु तर उठाइदिनुपर्छ भन्ने एउटा दबाब पनि होला है।
त्यो पनि त्यो मात्रै भएन, त्यो दबाब त सेकेन्ड, त्यो उठाइदिनु पर्छ भने त्यो धेरै राम्रो कुरो हो नि, उठाइदिनु पर्छ भने उसलाई स्वतन्त्र पनि त छोड्नु पर्यो नि, यो गर, यसो गर, यसरी गर, यता गर रहन्छ। यो एकदमै ठुलो इन्फ्लुएन्स देखेको छु मैले आफूले, रहन्छ त्यहाँ हुन्छ।
ए निर्माणका क्रममै पनि दबाब हुन्छ।
अब त्यो हुनसक्छ निर्देशकको पनि आफ्नो इन्ट्रेस्ट होला होइन, काहीँ के त्यो त्यहाँनिर के हुन्छ भने प्योर कसैले पनि चलचित्र बनाए, चलचित्र प्योरली चाहिँ कमैले बनाइरहेका छौँ हामीले, त्यो देखिन्छ सिनेमामा, अनि त्यो देखिन्छ। अनि त्यो मैले आफूले यसो हेर्दाखेरि आफू म, किनभने म त जीवनै यसैमा छ, यही नै हो, अगाडि पनि यसरी नै बढ्छ, बढ्दै गर्छ, काम गरिरहन्छ होइन। तर सबैले यो किसिमको धैर्यता लिन सक्दैन होइन। म आफूले कामप्रति सन्तुष्ट हुने, आफूले गरेको काममा सन्तुष्ट हुने हो, त्यसलाई व्यावसायिकता बनाउने प्रयत्न गर्ने हो। तर मान्छेमा यो किसिमको संवेदनशीलता चाहियो। मैले अघि नै सुरुमै पनि भनेको छु, राज्यले पहिलो महसुस गर्नै पर्छ, गर्नै पर्छ। र अर्को कुरा एउटा म आफूलाई चाहिँ के लाग्छ भने, म अलिक वाइडली हेर्दा चाहिँ चलचित्र क्षेत्रलाई मात्रै गरेन भनेर मैले भन्दिनँ होइन, हामीलाई थाहा छ नि त, काहीँ पनि त केही भएको छैन त। एउटा हामीले चलचित्र क्षेत्र मात्रैलाई होइन किन त्यस्तो हो भनेर प्रश्न गरिरहँदा
हामी मिडिया पनि त हेरेन भन्छौँ।
होइन, यो स्वाभाविक रूपमा हो नि, किन सबैतिर समस्या छ क्या। पर्यटनमा जानुहोस् पर्यटन भन्छ, यातायातमा जानुहोस् भन्नुहोस्, शिक्षकहरू अस्ति होइन आउनुभयो होइन, सबैतिर समस्या छ भने होल समस्या भइसकेपछि पछाडि एउटा कमजोर अभिभावक भएको घरको परिवारको सदस्यहरू एउटालाई होइन सबैलाई असर गर्छ। त्यो असर गरेको छ। त्यस बिचमा पनि म राज्यका कहीँ नमस्कार गर्न पनि जान्न, मलाई यसो गर्नु पर्यो भन्ने पनि जान्न, बरु म तपाईँहरूको आउँछु, बरु प्रत्यक्ष रूपमा पब्लिक कहाँ जान्छु, ल है यसो भन्छु। किनभने मलाई त भने नि त अहिले तपाईँसँग कुरो गर्दा पनि मलाई आनन्द आइरहेको छ। किन भन्नु न, हामीले जे कुरो बोलिरहेको छौँ त्यो सत्य बोलिरहेछौँ होइन। त्यस कारण के हो भने राज्यसँगको कुरो त रहन्छ नि, रिजर्भ त रहन्छ नि, सँगसँगै अहिले हामीले झिल्को झोला भोर बनाउने प्रयत्न के हो भने यी फरक र सामाजिक चलचित्र बनाएर पनि व्यावसायिक रूपमा सफल हुन सकिन्छ भन्ने एउटा विश्वासलाई चाहिँ स्थापित गर्न खोजिरहेको, त्यसको लागि सङ्घर्ष गरिरहेछौँ र सङ्घर्षमा पनि हामी इन्जोय गरिरहेछौँ।
हामी सफल हुन्छौँ।
समस्याका बिचमा पनि फेरि मिडिया अथवा चलचित्र क्षेत्रको त एउटा दायित्व त हुन्छ, किनभने यिनले त सूचना प्रवाह गर्छन्, सन्देश दिन्छन् समाजलाई।
होइन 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 होइन, यो त चलचित्र टुल्स भयो, त्यसमा काम गर्ने मान्छेले त्यो फिल गरे भने त्यो हुन्छ। हामीले हाम्रो टिमले त्यो प्रयत्न गरिरहेका छौँ। हामी ढुक्क छौँ। हामी राज्यलाई कन्भिन्स गर्न नसके पनि हामी आम पब्लिकलाई चाहिँ बिस्तारै कन्भिन्स गर्दै जान्छौँ र त्यस
चलचित्र क्षेत्रमा चलचित्र क्षेत्रको यो परिस्थिति अथवा यो अवस्था, राज्यले हेर्ने दृष्टिकोण, अनि फेरि आफैमा स्वयंमा चाहिँ चलचित्र क्षेत्र चाहिँ के हो, चलचित्र भनेको चाहिँ के हो, यसको समाजप्रतिको उत्तरदायित्व के हुन्छ, सामाजिक न्यायसँग यो कसरी जोडिन्छ भनेर बुझेर आउने चलचित्रकर्मीहरू कति प्रतिशत होला
हिसाब गरेका छैन होइन।
अन्दाजमा, अनुभवको आधारमा?
म त्यसो होइन, त्यस्तो केही छैन, त्यसरी सबैले नै त्यो चेचिराखेको छ होइन, त्यो सामाजिक प्रतिको दायित्व नै राखेर चलचित्र बनाउनुहुन्छ। तर त्यो कसरी बुझ्नुहुन्छ त्यो कुरालाई निर्देशकले त्यसरी नै व्यक्त गर्ने हो, त्यो टिमले त्यसै जसरी बुझ्छ नि त्यो कुरा त्यसरी नै व्यक्त गर्ने हो। तर यो एकदमै यसलाई सिरियसली लिएर यो प्रतिको चाहिँ यसको महत्त्वलाई बुझेर गर्ने मान्छेहरू चाहिँ छन्, नभएका चाहिँ होइन, तर तिनलाई उठ्नै गाह्रो परिरहेछ। यो यसमा चाहिँ के भने जस्तो मैले केही समय अगाडि हाम्रो पत्रकारिता विभाग कृतिपुरमा पनि हाम्रो कुन्दन सरसँग कुरो भएको थियो। उहाँले चलचित्रमा मास्टर्स पढाउने योजना बनाउनु भएको छ। मलाई अत्यन्त खुसी लाग्यो चलचित्रमा अब युनिभर्सिटीले, तर अब त्यसको कानुनी प्रक्रियाहरू अब भोलि त्यो किनभने पोलिटिकल्ली र त्यो इन्ट्रेस्ट ग्रुपहरू हुन्छन् विभिन्न किसिमका।
चलचित्रमा त्रिभुवन युनिभर्सिटीबाट,
हेर्नुहोस् एकदम यो बडा यो देशको विचित्र तपाईँलाई पनि थाहा छँदैछ होइन। अब मलाई त यो कुरा भन्न कुनै अप्ठ्यारै छैन, किनभने मैले कसैसँग लिनु पनि छैन, दिनु पनि छैन होइन। एक किसिमको अप्ठ्यारो छ। हेर यादव, म चाहन्छु चलचित्र यहाँ आएर पढाइनुपर्छ मास्टर्सको, ब्याचलर्स लेभलमा दुईवटा कलेजमा पढ्छन्,
त्यो पनि अहिले निजी क्षेत्रमा होइन,
निजी क्षेत्रले टिभीबाटै एफिलिएसन लिएर चलाइरहेछन्, छैन चलचित्र चलाउने भन्ने आएको छ।
स्नातकोत्तर तह छैन होइन अहिलेसम्म चलचित्रमा।
र त्यो
ए नेपालमा शिक्षा क्षेत्रमा, अध्ययनको क्षेत्रमा, विश्वविद्यालयहरूमा स्नातकोत्तर तहको पढाइ छैन, स्नातक तहसम्म मात्रै छ।
अहिले छैन, चलचित्रको छैन, छैन, स्नातक त मात्रै छ। र त्यो उसले गर्न खोजिरहेको छ र त्यो पोजिटिभ कुरो हो। उहाँलाई हामी तपाईँ चलचित्रकर्मीहरूले साथ दिन्छौँ। ए सर, हामी कुनै पनि मान्छेले यो चलचित्र निर्माण गर्नु भनेको एउटा पिएचडी गर्नुभन्दा धेरै कुरो हो क्या। उहाँहरूले त्यो चलचित्र निर्माण गरेर त्यो पिएचडी पनि गर्ने भन्दै हुन्थ्यो होइन, त्यस्तो गर्ने खालको वातावरण बनाउने भन्दै हुन्थ्यो उहाँहरूले। मतलब एउटा यो पनि एउटा चाहिँ बौद्धिक प्रपर्टी हो है, बौद्धिक रूपमा चाहिँ यो टुल्सलाई प्रयोग गरेर बौद्धिक रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ है भन्ने बहस चाहिँ त्यसपछि सुरु हुनसक्छ। त्यहाँ सुरु हुनु पर्यो। मैले उहाँलाई साथ दिन्छु मैले भनेको छु, किनभने हामीलाई अरू अब हामीले साँच्चै भन्नु छ भने चलचित्रलाई यति मिठो गरी प्रयोग गर्न सक्छौँ, साँच्चै मिठो गरी सानो बजेटमा विश्वले हेर्ने कथाहरू बनाउन सक्छौँ। त्यो वातावरण बनाउन सकौँ भनेदेखि मैले त देखेको बौद्धिक समुदाय राज्यले चलचित्रको महत्त्व र शक्तिलाई बुझिदियो भने नि चलचित्र किन बन्छन् नि, सबै किसिमका चलचित्र बनाउन, यो त स्वतन्त्र बजार हो नि, तर छुटिनु पर्यो कि यहाँ छुटिएर सबै किसिमका चलचित्रलाई एउटै हुलमा हालेर अरू सबैले एकै किसिमको सङ्घर्ष गर्नुपर्ने स्थिति भयो भने चाहिँ त्यो फरक चलचित्र बनाउने मान्छेहरूलाई चाहिँ साँच्चै नै गाह्रो हुन्छ। हेर्नुहोस्, यो इन्भाइरोमेन्ट भनेको राज्यले बनाउने हो, मिडियाले बनाउने हो। हेर्नुहोस्, एकदम एकदमै महत्त्वपूर्ण, किनभने त्यो भन्नै पर्छ। म आफै मिडियाको पत्रकारिताको विद्यार्थी पनि भएको हुनाले होइन त्यो कुरा भन्नु त्यो एकदमै छ। मैले आफूले चाहिँ के देख्छु, म जीवनलाई यसैमा समर्पित गरिरहेको छु भने चलचित्र क्षेत्रमा केही न केही झिल्को चाहिँ बनाएर राखिराख्न सकिन्छ कि भनेर प्रयत्न गरिराखेको छु र गरिरहन्छु पनि।
हस्, यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो, यति धेरै चलचित्र क्षेत्रका बारेमा खुलेर बताइदिनु भयो। चलचित्र झिल्को तपाईँ र तपाईँको टिमले सोचे जस्तै चलोस्, किनभने झिल्को चल्नु भनेको झिल्को मात्रै चल्नु होइन, चलचित्र क्षेत्रमा फेरि झिल्को हुँदै ज्वालाको प्रस्फुटन हुनु पनि हो। अग्रिम शुभकामना र यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।
धेरै धेरै धन्यवाद सर।
हामीसँग यति बेला प्रत्यक्ष रूपमा कुराकानी गर्दै हुनुहुन्थ्यो चलचित्र निर्देशक यादव कुमार भट्टराई। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।